नमस्कार, जय मसीह। मेरो नाम खेम घरती मगर। मेरो घर राजबारा गाविस, प्युठान जिल्लामा पर्दछ। अनि म चाहिँ भनौँ न आजभन्दा 20 वर्ष पहिले म 18-19 वर्षको युवा थिएँ। त्यो बेलामा चाहिँ अब खासै यहाँको यो महामारीको कारणले गर्दाखेरि अब खासै पढ्नको लागि पनि त्यसमा धेरै असर पर्यो। अनि त्यसै गर्दा गर्दै अब गाउँमा बसेर पनि केही नहुने देखियो। अब पैसा नभई केही पनि हुँदैन। अब पैसा कमाउनै पर्यो होइन। अब छोरा मान्छे भएपछि आफ्नो भविष्य आफै खोज्ने भन्नुहुन्थ्यो बुढापाकाहरूले होइन। अब त्यस्तै जस्तो अब त्यसकै सिलसिलामा अब म विदेशतिर जाने, धेरै पैसा कमाएर लिने, विदेशमा त सजिलो हुन्छ होला पैसा कमाउन होइन। अब त्यहाँ त $1 साटेपछि यहाँ यति हुँदो रहेछ, अब त्यहाँ धेरै कमाइ हुन्छ भन्ने होइन। त्यस्तो किसिमको लोभ लालचामा होइन अब म विदेशतिर लागेँ। जस्तै भनौँ न अब त्यो बेलामा मलेसियाको लागि भिसा खुले थिएन। म चाहिँ त्यहाँ चाहिँ अब भनौँ न एजेन्टद्वारा नै मलेसिया पुगेँ होइन। अब धेरैजना अरू साथीहरूसँग अब मलेसियामा काम गर्दा गर्दै पनि अब कति दुःख परिराख्यो मलाई होइन। अब आफ्नो डकुमेन्ट आइडी नभएपछि मान्छेहरूलाई कति दुःख पर्छ, मलाई पनि त्यस्तै अब धेरै दुःख पर्यो मलेसियामा हुँदाखेरि। त्यहाँदेखि अब मैले मलेसियामा पनि अब सागसब्जी लगाउने कामदेखि लगाएर भनौँ अब सेक्युरिटी गार्ड, होटेल होइन, अब फ्याक्ट्री भनौँ, कुनै वेल्डिङ लाइनमा यस्तो कामहरू गरेँ। त्यहाँ गर्दा गर्दा पनि अब अलि राम्रोसँग भएन, पैसा राम्रोसँग कमाउन सकिएन होइन। अनि त्यसकै सिलसिलामा अब साथीहरूसँग कुरा गर्दाखेरि अब यहाँबाट अलि राम्रो देशमा पनि छिर्न सकिन्छ भन्ने किसिमको कुराहरू भयो। अनि अब त्यहाँ कमाएको पैसाहरू भनौँ न होइन, अब त्यहाँको विदेशी एजेन्टहरूलाई दिएर म न्युजिल्यान्डसम्म पुग्न सफल भएँ। त्यहाँ पुगेपछि अब मेरो सबै एजेन्टले पठाएको सबै कागजहरू सही हुन गयो। एउटा कुरा मात्रै बिग्रेको थियो, त्यसमा चाहिँ मैले विवाह गरेको छु भनेर ढाँटेँ होइन। मैले विवाह गरेको थिएन। के भयो भन्दाखेरि अब त्यहाँको गभर्मेन्टलाई चाहिँ अब हामीले सबै दिनुपर्ने हुन्छ। डिटेल दिँदाखेरि अब मलाई थाहा थियो कि आफ्नो परिवारहरू, फ्यामिलीहरू यसरी विदेश लान मिल्छ भन्ने थाहा थियो मलाई। त्यो कारणले गर्दा मैले विवाह गरेको छु, मेरो छोरा पनि छ भने होइन। अब मैले विवाह नै गरेको थिइनँ, मेरो छोरा नै थिएन होइन। न्युजिल्यान्डमा पुगेँ, त्यहाँ पुगेर पनि होइन म लिगल्ली नै छु, त्यहाँको रेसिडेन्सी थियो, कामहरू गरिराखेको थिएँ। त्यसै गर्दा गर्दै अब हाम्रै अब साथीभाइहरूसँग अब सबै कुराहरू भइहाल्छ होइन, ती कुराहरू थाहा भयो। सो थाहा भएपछि अब हामी अब नेपाली त हो नि, अब कहिलेकाहीँ अलिअलि खायो पियो भने अलि रिसाउने के यस्तो हुन्छ नि होइन, भनाभनको सिलसिलामै उहाँहरूले कम्प्लेन गरिदिनु भयो मैले विवाह गरेको छैन नेपालमा भन्दाखेरि। त्यो कारणले गर्दा मलाई ठुलो मुद्दा लागेको हो। त्यहाँको कानुनमा हेर्दाखेरि चाहिँ अब एकदमै होइन अब उताको फ्यामिलीलाई दुःख दिने भनेर मलाई एकदमै अप्ठ्यारो पर्यो। अनि त्यो बेलामा मेरो ओरिजिनल डकुमेन्टहरू केही पनि छैन। अब त्यो कारणले गर्दा म नेपालको हो भन्दा उहाँ मान्दै मान्दैन। त्यहाँ चाहिँ उनीहरूले सब डिटेलली खोज्न पर्दाखेरि अब उनीहरूले त मलाई जुन ठाउँमा जन्मेको त्यही ठाउँमा मात्र पठाउने होइन। अब भनौँ न अब नेपालीहरू थुप्रै छन्, भुटानका नेपाली छन्, म्यानमारका नेपाली छन्, इन्डियामा छन् नेपालीहरू होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले मेरो बुवा आमाहरूले यहाँबाट मलाई असली डकुमेन्ट नपठाएसम्म म चाहिँ को हो को भन्ने त्यस्तो किसिममा पुगेपछि मलाई साह्रै दुःख पऱ्यो त्यहाँको होइन। अब त्यहाँको कानुन, अब विदेशको कानुन भने हाम्रो नेपाल जस्तो हुँदैन होइन, एक दुई दिनमा हुँदैन, 2-4 महिनामा हुँदैन होइन, अब वर्षौँ लाग्छ। त्यस कारणले गर्दा अब धेरै दुःख पाएँ। त्यसपछि उहाँको लोयरलाई लगाएर होइन अब म नेपालको हो, मलाई जसरी पनि नेपाल पुऱ्याउनु पर्यो भन्दाखेरि अब उहाँले चाहिँ एमनेस्टी इन्टरनेसनललाई कन्ट्याक्ट गरेर अनि उहाँले एमनेस्टी इन्टरनेसनलले चाहिँ उहाँ जो अहिले उहाँ सरहरूले गरिराख्नु भएको छ वो अफिसमा कन्ट्याक्ट गरेपछि।
मात्रै धेरै मुस्किलले मेरो फ्यामिलीहरूसँग कन्ट्याक्ट भयो, उहाँहरूले मलाई डकुमेन्ट पठाइदिनु भयो। अब भनौँ न विदेशमा अब डिटेन्सनमा परेपछि त्यहाँ फोन गर्ने, कुरा गर्ने त केही पनि हुँदैन कि, अब कसरी कम्युनिकेसन गर्ने, त्यो एकदम असभ्यको कुरा भयो। त्यसमा दुःख पाउँदा पाउँदा होइन अब म धेरै मुस्किलले होइन धेरै नै बिताएँ म डिटेन्सनमा। अनि उहाँहरूको सहयोगले चाहिँ म अहिले नेपालमा आइपुगेको छु। र अब हामी विदेशी जाने दाजुभाइहरूलाई पनि म त्यही सुझाव दिन चाहन्छु होइन। विदेशमा चाहिँ अब कानुन भनेको जुन देशमा गयो त्यो सबै कानुन एउटै हुँदैन होइन, अर्का अर्कै हुन्छ। अब हामीले यहाँ नेपालमा एक झापड हानेको केही पनि हुँदैन होइन। अरू देशमा गयो भने हामीले 5 वर्ष जेल पर्ने किसिमको पनि हुन्छ कुनै कुनै देशमा होइन। कुनै कुनै देशमा भनौँ न मुखमा पनि हेर्न मिल्दैन। अब हामी नेपालीहरूलाई त्यो थाहा हुँदैन, त्यसैले त्यो देशको कानुन हामीलाई बुझ्न साह्रै साह्रै जरुरी छ। अब र यस्तो डकुमेन्टहरू मिलाउँदाखेरि तपाईँहरूले भन्नुपर्दा राम्रोसँग नढाँटेर दिनुहोला। अब पहिले जमाना भनौँ न, अब आजभन्दा 20-30 वर्ष पहिले त त्यो चलन थियो। अब ढाँट्ने, ढाँटेपछि अब सबै भइहाल्छ, अब बालबच्चा पनि लान पाइन्छ भएको भन्ने चलन थियो। अब अहिले चाहिँ त्यो सिस्टम छैन। अहिले चाहिँ सबै कम्प्युटराइज भइसकेपछि अब त्यो कम्प्युटरहरूले अब हामीले ढाँटेको कुरा अब त्यहाँ सबै देखिन्छ। त्यो कारणले अब तपाईँहरूले सकेसम्म विदेश जाने भाइ दाजुहरूले अब त्यस्तो ढाँट्ने काम नगर्नुहोला।